यात्रामा साह्रै दुःख पाएको क्षण। तपाईहरू यात्रा गर्दै हुनुहुन्छ भने त्यो बाटोको बारेमा बुझेर मात्र यात्रा गर्नुहोला। हाम्रो पुग्नुपर्ने गन्तव्य टाढाको थियो, तर यो हिलाम्मे बाटोले हाम्रो समयलाई केही समय पछाडि ढकेलिदियो। यहाँबाट हामीलाई मोटरसाइकल निकाल्न निकै सङ्घर्ष गर्नु पर्यो। मोटरसाइकल हिलाम्मे भएको थियो। मोटरसाइकलमा केही समस्या पनि आएको थियो। हामीलाई मोटरसाइकल निकाल्न गाह्रो भएपछि त्यो बाटोमा कुनै पनि मान्छे हिँडिरहेका थिएनन्। त्यति बेला लाग्यो कि कुनै मान्छे त यो बेला हिँड्दै हुने नि। यत्तिको बाटो अवरुद्ध हुँदा कुनै सामाजिक सञ्जालबाट सम्बन्धित निकायले सूचना दिए यो बाटो भएर हिँड्ने सम्पूर्ण मान्छेहरू यत्तिको दुःख पाउने थिएनन् कि?
सत्यानाश, मोटरसाइकलको सत्यानाश, बर्खाको बाटो।
गाइज, हाम्रो अवस्था हेर्नुहोस् गाइज।
यो जुत्ता हेर्नु त, ओ गड। यो परिवर्तन गाउँपालिकाको ओ भन्ने ठाउँमा कस्तो खतरा ठाउँ रहेछ है यहाँनिर। वाह दामी।
घर भाइरल हानिदियो क्या।
त्यहाँबाट जसोतसो मोटरसाइकललाई उद्धार गरेर हाम्रो गन्तव्यलाई अगाडि बढाएका थियौँ। हामीले छोटो बाटो जाने निर्णय लियौँ। छोटो बाटोको लागि बाटोको कन्डिसनबारे बुझेर अगाडि बढ्यौँ। मोटरसाइकल त हिँडिरहेका छन् भनेर केही मान्छेहरूले भने। हामी त्यही बाटो हिँडिहाल्यौँ। त्यहाँ त झन् बाटो अवरुद्ध नै रहेछ। छोटो समयमै पुगिन्छ कि भनेको झन् बेसी बढी टाइम नै लाग्यो। यही अवरुद्ध बाटोको यात्रा थियो। पानीको झरीले हामीलाई निकै च्यालेन्ज दियो। त्यही पानीको झरीमा पनि हाम्रो गन्तव्य रोकिएन, अगाडि बढिरह्यो। हामी थबाङ पुग्दा बेलुका भइसकेको थियो।
हेलो गाइज, हेलो थबाङ, नमस्ते थबाङ। यति बेला हामी थबाङ आइपुगेका छौँ। रातको 8 बजिसक्यो। हामी उज्यालो छँदै आउने भनेर हिँडेको यात्री यो बर्खामा परिरहेको झरी र अवरुद्ध बाटोको कारणले गर्दाखेरि बेलुकाको 8 बजिसकेको छ। उज्यालोमै आएर थबाङलाई निहाल्न, फोटो सेसन गर्ने त्यो सोचका साथ हिँडेको यात्री यति बेला बेलुकाको 8 बजिसकेको छ। आजको हाम्रो बास थबाङमा रहनेछ। सायद थबाङसम्म पनि आइपुगिन्न होला भन्ने लागिरहेको थियो, तर यतातिरको हाइवे लाइनमा बाटो चाहिँ राम्रो भएको कारणले गर्दाखेरि यति बेला हामी थबाङमा आइपुगेका छौँ र आजको बास हाम्रो थबाङमा रहनेछ। थबाङमा आइपुगेको यो प्रमाण पेस गर्न चाहन्छु।